समारोहका अध्यक्षज्यूका सहपाठी आदरणीय व्यक्तित्वहरू, विशेष गरेर राप्ती प्रेस मञ्चका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू र सुरक्षाकर्मी मित्रहरू, सबैमा यो महान शहीद कृष्णसेन इच्छुकप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै म अभिवादन टक्राउन चाहन्छु। हामीहरूले महान कृष्णसेन इच्छुकको बारेमा कविता वाचन गऱ्यौँ। कविता वाचन गर्ने मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँको बारेमा विचार पनि व्यक्त गऱ्यौँ। उहाँको बारेमा विचार व्यक्त गर्ने वक्ता अग्रज व्यक्तित्व प्रेस हाम्रो चाहिँ नेपाल पत्रकार महासङ्घका अध्यक्ष लगायत सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। मान्छेको सबैभन्दा अजर, सबैभन्दा अमर भनेको विचार हुन्छ। मान्छेको विचारलाई मार्न कसैले पनि सक्दैन। भौतिक जीवनलाई हटाउन सकिन्छ, तर वैचारिक जीवनलाई, आस्थाको जीवनलाई हटाउन सकिँदैन। कृष्णसेन इच्छुक हामी वैचारिक महान नेता हुनुहुन्छ। उहाँलाई सांस्कृतिक शहीद भनेर सांस्कृतिक योद्धाका साथीहरूले संश्लेषण गर्नुभएको छ, स्थापित गर्नुभएको छ। नेपाली क्रान्तिका महान शहीदको रूपमा उहाँ दर्ज हुनुहुन्छ। नेपालमा परिवर्तन गर्ने क्रममा 2007 साल, 2028-29 साल, 2046-47 साल अनि 52-62 साल, 62-63, यो सबै इतिहासको यात्रामा अगाडि बढेका क्रान्ति र आन्दोलनका महान शहीदहरूप्रति हामी सम्मान प्रकट गरिरहेका छौँ। आज हामी गणतन्त्रमा जेसुकै भए पनि हामीले गणतन्त्रको निर्माता महान शहीदहरूलाई मान्नुपर्छ। महान शहीदहरूले आफ्नो प्राणको आहुति दिएर, आफ्नो प्राणलाई बलिवेदीमा चढाएर यो देशलाई नजोगाएको भए साँच्चै भन्यो भने नयाँ शासन प्रणाली स्थापित हुने थिएन। यो नयाँ शासन प्रणाली स्थापित हुने कुरामा शहीदहरूको ठुलो लगानी छ। शहीदहरूको ठुलो बलिदानीले नै हामी आज यो गणतन्त्रमा आएका छौँ, सङ्घीय शासन प्रणालीमा आएका छौँ। आज विकास जति पनि छन्, यी सबै विकास हामीले देख्न पाएका छौँ। त्यसले गर्दाखेरि हामीले महान शहीदहरूप्रति सम्मान प्रकट गर्नुपर्छ। हामीले सम्मान प्रकट गर्ने सन्दर्भमा औपचारिकता मात्र होइन, यो अलिकति औपचारिक रूपमा मात्रै चाहिँ दुई चारजना जम्मा हुने, त्यसपछि चाहिँ अब माला चढाउने हिँड्ने, यो चाहिँ परम्परागत चलन मात्र होइन। यसलाई बौद्धिक कार्यक्रम पनि गर्नुपर्छ, अलि अन्तर्क्रिया कार्यक्रम गर्नुपर्छ, विचार गोष्ठी गर्नुपर्छ, कविता वाचन गर्नुपर्छ, निबन्ध वाचन गर्नुपर्छ, निवेदन पेश गर्नुपर्छ, लेखहरू रचनाहरू प्रकाशित गर्नुपर्छ। हामीले धेरै बौद्धिक कामहरू गर्नुपर्छ। त्यसले गर्दा यस्तो कार्यक्रमहरूमा चाहिँ हामीले अलिक बौद्धिक खालका, वैचारिक खालका कार्यक्रम पनि, विचार गोष्ठीका कार्यक्रमहरू पनि गऱ्यौँ भने मलाई लाग्छ इच्छुकको सपना अलिकति पनि पुरा भएको हामीले ठान्नेछौँ। किनभने इच्छुक आफैमा सांस्कृतिक योद्धा मात्र होइन, उहाँ राजनीतिक योद्धा, वैचारिक योद्धा, आमूल परिवर्तनको एउटा नेतृत्व हुनुहुन्थ्यो। उहाँको समकालीन लिडरहरू अहिले धेरै उच्च तहमा पुग्नु भएको छ। कृष्णसेन इच्छुक हाम्रा अग्रज नेता हुनुहुन्थ्यो, बृहत सङ्घर्षका निर्णायक वैचारिक कमान्डर हुनुहुन्थ्यो, निकै अथक योद्धा हुनुहुन्थ्यो, अजर अमर योद्धा हुनुहुन्थ्यो। तर उहाँलाई आज हामीले देख्न पाएका छैनौँ भौतिक रूपमा, तर उहाँको शालिगमा आज हामीले चाहिँ माल्यार्पण गरेर उहाँप्रति सम्मान प्रकट गरेका छौँ। आज हामीले मुख्यमन्त्री पाएका छौँ, आज हामीले चाहिँ सभामुख पाएका छौँ, आज हामीले राष्ट्रपति पाएका छौँ, जनताका छोराछोरी राष्ट्रपति हुने चाहिँ दिन पाएका छौँ, जनताका छोराछोरी सभामुख हुने दिन पाएका छौँ, जनताका छोराछोरी मुख्यमन्त्री मन्त्री हुने दिन पाएका छौँ, स्थानीय सरकारको प्रमुख हुने दिन पाएका छौँ। यो सबै शहीदहरूको कारणले गर्दा, महान शहीदहरूले, महान जनताको तहदेखि नेताको तहसम्म सबैले बलिदानी गरेर यो तहमा हामी आएका छौँ। त्यसले गर्दा आज हाम्रो भालुवाङमा हाम्रो राजधानी छ। यो भालुवाङमा राजधानी भएको ठाउँमा विशेष गरेर हामी राजधानीवासीहरूको चेतना स्तरलाई पनि अलिक अप गर्नको लागि वैचारिक कार्यक्रमहरू गर्नुपर्छ। यहीँ व्यापारी साथीहरूलाई जम्मा गरेर एउटा कार्यक्रमहरू गर्ने, अनि चाहिँ यहाँ बौद्धिक साथीहरूलाई जम्मा गरेर यस्ता कार्यक्रमहरू गर्ने, थुप्रै खालका साथीहरूलाई जम्मा गरेर यस्ता कार्यक्रमहरू गर्नुपर्छ। यो चोकमा चाहिँ हामीले एउटा फ्लड लाइट राम्रो ढङ्गले यहाँ ठुलो राख्नुपर्छ। यो चोकमा चाहिँ फ्लड लाइट राखियो भने रातिमा पनि एक्सिडेन्ट हुँदैन। यो चाहिँ प्रदेश सरकारले नै यो अरूले स्थानीय तहले लगानी गरेर सम्भव हुँदैन। यो चाहिँ 10 लाखको सेरोफेरोमा चाहिँ लाग्ने फ्लड लाइट यहाँ राख्ने चोकमा राखेर अब हामीले यो चोकको झन्डकारलाई हामीले अगाडि बढायौँ भने यसको एउटा राजधानीको गेटमा छिरेको महत्त्व महसुस हुन्छ। त्यसले गर्दा यहाँ अलिक भालुवाङलाई अलिक फराकिलो पनि बनाउनुपर्छ।
अलिकति यो बाटोहरू साँघुरो त भएका छन्, पहिले नै हाम्रा घर बनिसके, पहिले नै हाम्रा घर हाम्रो नेपालको चलन कस्तो छ भने पहिला घर बनाउने, त्यहाँबाट पछाडि बाटो बनाउने चलन छ। त्यसले गर्दा यो चलनलाई अब हामीले अब ब्रेक गर्न त कसरी गर्ने, बनिसक्यो, तर फेरि पनि अलिकति हामीले के गर्नुपर्छ भने यो ठाउँलाई चाहिँ राजधानीको मूल चोकलाई साँच्चै भने भालुवाङ चोक भनेको एकपटक चाहिँ यहीँनिर हिँड्दा हिँड्दा एकजना बुवाको गाडीले हानेर डेथ पनि भएको थियो यहीँ स्थानीयवासीको। अनि यसरी हेर्दाखेरि ट्राफिकको सन्दर्भमा पनि अलिकति लाइटहरू राख्ने, अनि यसरी जाने क्रममा यहाँनिर यो राप्तीमा यहाँनिर जाने प्रहरीले चाहिँ यो ब्रेक गर्छ। यहाँनिर कस्तो नाइट यसरी घुमाउँदाखेरि सिधै नाइट घुमाउँदाखेरि अब पुलमा गएर ठोकिन्छ, एउटा बसै खस्यो तल खोलामा चाहिँ। त्यस्तो गर्दाखेरि ट्राफिकका साथीहरूले पनि यो बिचमा यस्तो ब्रेकर नराख्दै हुन्छ, किनभने यता नाइटहरू यसरी सिधा गयो भने सिधा बाटोमा जान्छ, अनि नाइटहरू त्यो गरेर यसरी मोडिँदाखेरि चाहिँ यसलाई छलेर मोड्छु भन्दा सिधा चाहिँ यतापट्टि जान्छ। त्यसले गर्दा अलिकति यो चोक एकदम साँघुरो चोक भयो, एकदम साँघुरो पुल साँघुरो भयो, अनि त्यो बजार फराकिलो भयो, यातायातको चाप बढ्दो भयो। यो भालुवाङ बजारलाई अलिकति व्यवस्थित गर्नुपर्छ। मैले यति कुरा राख्दै प्रदेश सरकार यहीँ भालुवाङमा आएको छ, बुटोलबाट सरेर प्रदेश सरकारको राजधानी नै भालुवाङमा आउनु भालुवाङवासीहरूलाई ठुलो एउटा चाहिँ आफ्नो भाग्य र भविष्य निकै झल्किएको देख्नुपर्छ। हामीले चाहिँ अलि राजधानीको बारेमा हामीले अर्थाउन सकेका छैनौँ, राजधानीको बारेमा बताउन सकेका छैनौँ। राजधानीको बारेमा राजधानीको महत्त्व चाहिँ यहाँका जनताले 10 वर्षपछि थाहा पाउनुहुन्छ, अहिले थाहा पाउनुहुन्न। राजधानीको महत्त्व अहिले 10 वर्षपछि थाहा हुन्छ, अहिले थाहा हुन्न राजधानी किन आयो भन्ने कुरा। त्यसकारण साथीहरूले राजधानी आइसकेपछि अहिले साथीहरूको आँखा कतापट्टि छ भने ठुल्ठुला घर बनेका छन् सरकारका, हाम्रो त केही पनि बनेनन् भन्ने खालको तर्कहरू पनि सुन्छु मैले, तर त्यस्तो कुरा होइन। राज्यले आफ्नो प्रशासनिक संरचना बनाएर त्यो प्रशासनिक संरचनाबाट आम जनताको सेवा गर्नको निमित्त बनाएको प्रशासनिक भवन हुन् तिनी चाहिँ। अब जनताका चाहिँ सबै कामहरू अगाडि बढ्छन्। अब चाहिँ सबै ठुला ठुला कामहरू अगाडि बढ्नको लागि हामीले चाहिँ केही समय कुर्नुपर्छ। त्यसले गर्दा राजधानीको महत्त्व हामीले अलि बुझाउनुपर्छ र राजधानीमा चाहिँ ट्राफिकको व्यवस्थापन अलि राम्रो गर्नुपर्छ र सबै विशेष गरेर कृष्णसेन इच्छुकको जन्मभूमिमै, कृष्णसेन इच्छुकको चाहिँ एउटा हातफलोमै, कृष्णसेन इच्छुकको घर भएकै ठाउँमा हामीले राजधानी बनाउन पाउँदा हामी आफूलाई पनि गर्व महसुस भएको छ। हुन त म पाल्पाको जनप्रतिनिधि हो, पाल्पाबाट आएको हो, पाल्पाली जनताले भोट हालेर म यो ठाउँमा आएँ, तर फेरि पनि यो ठाउँ भनेको ऐतिहासिक महत्त्वको ठाउँ हो। यहाँबाट रोल्पा जाने ठाउँ, यहाँबाट प्युठान जाने ठाउँ, यहाँबाट पश्चिम नेपाल जाने ठाउँ, यहाँ सबै सबभन्दा बढी राम्रो जक्सन भएको ठाउँ हो। मैले पार्कको अवलोकन गरेँ, यहाँको सामुदायिक वनका साथीहरूले म धन्यवाद दिन चाहन्छु। राम्रो खालको पार्क बनाउनु भएको छ, आकर्षक पार्क बनाउनु भएको छ। यो चाहिँ सामुदायिक वनलाई म धन्यवाद दिन चाहन्छु। जसले बनाए पनि यो पार्क राम्रो हो। हरित पार्क चाहिँ प्रदेश सरकारको लगानीमा बनिएको छ, आफ्नो पनि अलिकति तपाईँहरूले लगानी लाउनु भएको छ। सामुदायिक वन र प्रदेश सरकार मिलेर यो पार्क जो बनेको छ एकदम धेरै राम्रो छ। यसलाई अलिक आकर्षक बनाउनुपर्छ। बिहान मान्छेहरू चाहिँ यहाँ अलिकति अलिक आकर्षक बनाउन माथिसम्म माथि डाँडामा चाहिँ एउटा बुद्धको ठुलो बिहार राख्नुपर्छ। लगभग माथि बुद्धको ठुलो बिहार राख्ने, मन्दिरहरू राख्ने, आकर्षक आस्थाका केन्द्रहरू बनायो भने मान्छेहरूको आकर्षण बढ्दै जान्छ। ध्यानहरू छन्, आजकल योगहरू छन्, डाँडामा गएर ध्यान गर्ने, डाँडामा गएर योग गर्ने, यस्ता खालका ध्यान योगको ठाउँ त्यो पनि माथि डाँडामा बनाउनुपर्छ। यसरी गर्दाखेरि अलिकति एउटा भालुवाङलाई विकास गर्न सकिन्छ। मैले यति कुरा राख्दै महान शहीद कृष्णसेन इच्छुकको 23औँ स्मृतिमा यहाँ उपस्थित सबैमा चाहिँ मेरो सम्मान, हामी सबैको सम्मान कृष्णसेन इच्छुक लगायत सबै शहीदहरूप्रति छ। आज 23औँ स्मृतिमा हामी सबै जम्मा भएर उहाँप्रति श्रद्धासुमन अर्पण गरेका छौँ र यो श्रद्धासुमन अर्पणलाई मैले भने यो चाहिँ शालिगमा माला लगाएर औपचारिकता निभाउने मात्र होइन कि हामीले उहाँको विचारलाई बोकेर जुनसुकै क्षेत्रबाट उहाँको विचारलाई स्थापित गर्ने काम गरौँ। धन्यवाद।
धन्यवाद आदरणीय सभामुख तथा यस कार्यक्रमका प्रमुख अतिथि माननीय लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरज्यू, उहाँले अत्यन्तै महत्त्वपूर्ण भनाइराख्नु भएको छ। हामी प्रत्येक वर्ष यो शालिगमा माला मात्रै लगाएर माल्यार्पण मात्रै गरेर शहीदको सपना पुरा हुँदैन, त्यसको लागि उहाँको विचारलाई आत्मसात गरेर बढ्न अगाडि जरुरी छ भन्ने लगायतको महत्त्वपूर्ण भनाइलाई हामी सबैले अनुसरण गर्नुपर्ने जरुरी पनि छ र गर्नु पनि पर्छ भन्ने भनाइ राखेर गइसक्नु भएको छ। त्यसपछि म आसन ग्रहण गरिदिनको लागि प्रदेश नेता सङ्घ दाङका।